नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठक बस्दै सांसदहरूको प्रश्नमा प्रधानमन्त्रीले जवाफ दिने। चालु आर्थिक वर्षमा सवारी साधन दुर्घटनामा परेर 2000 भन्दा धेरै व्यक्तिको मृत्यु। देशभरका अधिकांश स्थानमा भारी वर्षा, बाढी र पहिरोको जोखिम। ओखलढुङ्गामा पहिरोले घर बगाउँदा 2 जनाको मृत्यु, 2 जना बेपत्ता। टाइटानिक जहाजको भग्नावशेष हेर्न पनडुब्बी जहाजमा गएका 5 जनाको ज्यान गयो। र आइसिसी एक दिवसीय विश्वकप छनौटको तेस्रो खेलमा नेपाल वेस्ट इन्डिजसँग पराजित।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सांसदहरूको सवाल जवाफ हुँदैछ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्रीसँगको नियमित प्रश्नोत्तर चल्ने भएको हो। संघीय संसद सचिवालयले गत महिनादेखि प्रत्येक महिनाको पहिलो हप्ता संसदमा प्रधानमन्त्रीसँगको सवाल जवाफ सुरु गरेको छ। त्यही क्रममा आज प्रधानमन्त्रीसँग सवाल जवाफ हुन लागेको हो। आजको बैठकमा विभिन्न शीर्षकमा विनियोजन भएको बजेटमाथि पनि सांसदहरूले आफ्नो धारणा राख्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, गृह, रक्षा, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयमाथिको विनियोजित बजेटमाथि छलफल हुनेछ। सांसद योगेश भट्टराईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, प्रेम सुवालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालय शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। प्रभु शाहले विनियोजन विधेयक 2080 अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सुमना श्रेष्ठले गृह मन्त्रालय, सरोज अहमद फारुकीले गृह मन्त्रालय, अमरेश कुमार सिंहले गृह मन्त्रालय, हरिप्रसाद उप्रेतीले रक्षा मन्त्रालय र पदम गिरीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्ष 2079-80 को जेठमा 1 खर्ब 45 अर्ब 65 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो चालु आर्थिक वर्षकै सबैभन्दा बढी सामान आयात भएको महिना भएको छ। यो महिना आयातबाट सरकारले 35 अर्ब 58 करोड 97 लाख राजस्व प्राप्त गरेको छ। यसअघि चैत्रमा 1 खर्ब 43 अर्ब 12 करोड बराबरको वस्तु आयात भएको थियो, तर वैशाखमा 1 खर्ब 33 अर्ब 81 करोडमा सीमित भएको थियो। जेठ मसान्तसम्म नेपालको कुल वस्तु आयात 14 खर्ब 80 अर्ब 98 करोड बराबरको पुगेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 16%ले कम हो। गत आर्थिक वर्षको जेठ मसान्तसम्म 17 खर्ब 63 अर्ब 22 करोडको आयात भएको थियो। चालु आर्थिक वर्षमा मात्रै देशका विभिन्न ठाउँमा सवारी साधन दुर्घटनामा परेर 2000 भन्दा धेरै व्यक्तिको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही अवधिमा भएका दुर्घटनामा 5000 भन्दा धेरै गम्भीर घाइते भएका छन्। राजमार्ग क्षेत्रमा हुने दुर्घटनामा घाइतेको उपचार गर्ने व्यवस्था नहुँदा पनि घाइते र मृत्यु हुनेको संख्या कम हुन नसकेको हो। नेपाल प्रहरीका अनुसार चालु आर्थिक वर्षको हालसम्ममा 21,000 भन्दा धेरै दुर्घटना हुँदा घाइते हुनेको संख्या 22,000 भन्दा माथि छ। राजमार्ग क्षेत्रमा हुने दुर्घटना र मृत्युदर कम गर्न रणनीति बनाएको सरकारले दावी गरे पनि नतिजा सोचे जस्तो निस्कन सकेको छैन। मुलुकभर 70वटा राजमार्ग छन्। यी राजमार्गमा हुने दुर्घटना बढ्दै गएकाले उद्धारको लागि स्थानीयवासी पनि सक्रिय हुनुपर्ने गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले बताउनु भएको छ। ट्राफिक प्रहरीका अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा धेरै मध्य प्रदेशमा मात्रै 7,600 दुर्घटना हुँदा 513 जनाको मृत्यु भएको छ। नेपालमा दुर्घटनाका कारण दैनिक कम्तीमा 7 जनाको मृत्यु हुने गरेको छ। रामेछापमा हालसम्मकै ठूलो लगानीमा निर्माण भइरहेको बृहत खानेपानी योजनाको मुख्य पाइप बिछ्याउँदा लापरवाही भएको स्थानीयले गुनासो गरेका छन्। तामाकोशी किनारबाट लिफ्ट गरेर सालुसम्म पुग्ने उक्त पाइपलाई सुकाजोर खोलाको बीचबाटै बिछ्याइएको छ। बीच खोलामा पाइपलाइन बनाउँदा भोलिका दिनमा हुने क्षतिलाई प्राविधिकले ख्याल नगरेको खानेपानी डिभिजनका इन्जिनियर नवराज सत्याल बताउनुहुन्छ। त्यस्तै बाढी आउने र पाइप संरचनामा क्षति पुग्ने जानकारी भएर पनि योजना निर्माणमा लापरवाही भएको स्थानीयले गुनासो गरेका छन्। पाइपलाइन राखिएको सुकाजोर खोलाले हरेक वर्ष खेतीयोग्य जमिन काटेर बगर बनाउने गरेको छ। पाइप रहेको स्थान सुरक्षित नभएको भन्दै स्थानीयले उक्त क्षेत्रमा हरेक वर्ष बाढीको जोखिम रहेको बताएका छन्। रामेछाप बृहत खानेपानी योजनाको काम गत वर्षदेखि थालिएको छ। 90 करोड रुपैयाँभन्दा बढीको लगानी हुने उक्त योजनाबाट सालु, देउराली, हिमगंगा, सुनारपानीमा बसोबास गर्ने करिब 2600 घरलाई खानेपानी वितरण गर्ने लक्ष्य राखिएको छ। योजना निर्माण संलग्न संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना रामेछापका सूचना अधिकृत तथा साइट इन्चार्ज रञ्जित ठाकुरले भने उक्त योजनामा राखिएको पाइप विशेष गुणस्तरको भएकाले खोलामा बिछ्याउँदा पनि केही नहुने दावी गर्नुभएको छ। ठाकुरका अनुसार योजनाको डिपिआर गर्ने कन्सल्टेन्सीले गरेको डिजाइन बमोजिमकै स्थानबाट पाइप बिछाइएको हो। बाढीबाट पाइपलाइनमा क्षति पुग्न सक्ने कुरातर्फ भने ख्याल नपुगेको उहाँले बताउनुभयो। रामेछापको सुनापति गाउँपालिका 4 बेथान स्थित नमुना डहु मावि डहुले प्रतिनिधि सभा निर्वाचन क्षेत्र मध्येबाट उत्कृष्ट विद्यालयमा छनौट हुन सफल भएको छ। विगत केही वर्ष यता रामेछाप जिल्लाको मात्र नभई देशकै नमुना विद्यालयको रूपमा स्थापित गर्न सफल हुँदै आएको डहु मावि यस वर्ष प्रतिनिधि सभा निर्वाचन क्षेत्र अन्तर्गत रामेछापको 8वटा स्थानीय तह मध्येको उत्कृष्ट विद्यालय बन्न सफल भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले व्यवस्थापकीय र शैक्षिक सुधारमा उत्कृष्ट काम गरेका विद्यालयलाई प्रोत्साहन अनुदान दिएको छ।
बिहिबार केन्द्रले प्रोत्साहन अनुदान पाउने विद्यालयको सूची सार्वजनिक गरेको छ। सूचीमा परेका सामुदायिक विद्यालयले 5 लाख रुपियाँका दरले प्रोत्साहन अनुदान पाउनेछन्। केन्द्रले प्रतिनिधि सभाको प्रत्येक निर्वाचन क्षेत्रबाट विद्यालय पर्ने गरी 165 शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट भएको कार्य सम्पादन परीक्षणबाट भएको मूल्याङ्कनबाट उच्चतम अङ्क प्राप्त गर्ने विद्यालय महानगरपालिका र उपमहानगरपालिका भित्रबाट थप 2 विद्यालय छनौट गरेको जनाएको छ। केन्द्रले चालु आर्थिक वर्ष 2079-80 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार व्यवस्थापकीय तथा शैक्षिक सुधारमा उत्कृष्ट कार्य गरेका विद्यालयलाई नतिजामा आधारित प्रोत्साहन अनुदानका लागि आवश्यक बजेट वित्तीय हस्तान्तरण गरिसकेको जनाएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ओखलढुङ्गामा लगातारको वर्षापछिको पहिरोले घर बगाउँदा 2 जनाको मृत्यु भएको छ। गैराती चम्पादेवी गाउँपालिका 8 बिलन्दुका 36 वर्षका रणबहादुर गुरुङको घर पहिरोले बगाउँदा गुरुङसँगै उहाँकी 29 वर्षीय श्रीमती शिवमायाको मृत्यु भएको प्रहरीले जनाएको छ। गुरुङका 10 वर्षका छोरा दिनेश र 18 महिनाका छोरी कृतिका पहिरोमा परेर बेपत्ता हुनुभएको छ। बेपत्ताको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिनुभएको छ। गैराती करिब 11 बजेको समयमा बस्तीमाथिबाट आएको पहिरोले गुरुङसँगै अन्य 3 घर पहिरोले बगाएको छ। बलबहादुर गुरुङ र जरसिंह गुरुङको घर पनि पहिरोले बगाएको छ। लमजुङको भलाय खर्क आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार लमजुङको राइनास नगरपालिकामा रहेको भलाय खर्क आसपास केन्द्रबिन्दु भएर आज बिहान 5:55 जाँदा 4 रिक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का लमजुङ, तनहुँ र गोर्खामा महसुस गरिएको थियो। यसअघि गएको असार 5 गते बिहान दार्चुलाको खाण्डेश्वरी आसपास केन्द्रबिन्दु भएर 4 रिक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली तथा पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रको रूपमा लिने गरिन्छ। गोर्खामा जन्ती बोकेको बस दुर्घटनामा पर्दा 5 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। आज बिहान 1:15 बजेतिर शहीद लखन गाउँपालिका 3 मा पर्ने पातले खोलामा प्रदेश 3 01 02 3 6 2427 नम्बरको बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी लीलाराज लामिछानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा परेर 4 पुरुष र 1 महिलाको घटनास्थलमा मृत्यु भएको हो। घाइते 12 जनालाई उपचारको लागि अस्पताल लगिएको उहाँले बताउनु भएको छ। ठगी गरेको अभियोगमा नुवाकोटमा प्रहरीले सुन चाँदीका गहना सफा गरिदिने एकजनालाई पक्राउ गरेको छ। बेलकोटगढी नगरपालिका 9 नलगाउँका 67 वर्षका बुद्धलक्ष्मी तामाङको गहना सफा गर्ने बहानामा ठगी गरेको आरोपमा भारतको बिहार प्रदेश सरहसा जिल्ला पुरिक 5 पुरुषोत्तमपुर बस्ने 30 वर्षीय धर्मेन्द्र शाहलाई पक्राउ गरेको हो। बुद्धलक्ष्मीले लगाएको सुनको सिक्रीमा शाहले ल्याएको रसायन झोल लगायतमा डुबाएर पुनः फिर्ता गरिएको थियो। शङ्का लागि तत्कालै पुनः सुनचाँदी पसलमा तौल परीक्षण गर्दा सुन घटेर ठगिएको पाइएको प्रहरी नायब उपरीक्षक खगेन्द्र खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार महिलाको सुन 108 लाल पर्नेमा 69.6 लाल मात्र भएकोले ती युवकले 38.6 लाल अर्थात् 44,232 रुपियाँ बराबर ठगी गरी फरार भएको उजुरी परेपछि पक्राउ गरिएको हो। युवकलाई प्रहरी टोलीले खोज तलासको क्रममा सोही दिन बेलकोटगढी नगरपालिका 10 मा हिँडिरहेको अवस्थामा पक्राउ गरेको हो। भिडियो सेयरिङ एप टिकटकको माध्यमबाट नजिक भई सुन चोरी गर्ने एक महिला स्याङ्जामा पक्राउ परेकी छन्। सुनका गरगहना लगाएका अपरिचित व्यक्तिहरूलाई साथी बनाउने, उनीहरूको टिकटक भिडियोहरूमा लाइक तथा कमेन्ट गरी टिकटकबाट नै कुराकानी गर्ने र नजिकको साथी बनी घरमा गई चोरी गर्ने गरेको आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा पर्वतको मोदी गाउँपालिका 3 बस्ने 24 वर्षीय कुसुम बिसी रहेको स्याङ्जाका प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र खनालले जानकारी दिनुभएको छ। कुसुमले टिकटकबाट साथी बनाएकाहरूको घरमा गई कहाँ के राखेको छ, गोप्य सामान कहाँ छन् भन्ने जानकारी लिएपछि चोरी गरी भाग्ने गरेको डीएसपी खनालले बताउनु भएको छ। वालिङ नगरपालिका 6 एकले पिपलमा रहेको एक घरमा कुसुमले चोरी गरी भागेको उजुरी परेपछि चोरीको नयाँ तरिका बाहिर आएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार उनले टिकटकबाट साथी बनेकाहरूको सुन चोरी गर्ने, पोखरामा लगेर पसलमा बेच्ने गरेकी थिइन्। पक्राउ परेकी कुसुमको साथबाट आधा तोला बराबरको बेरुवा औँठी एक थान र 1 तोला बराबरको करुवा लकेटसहितको सिक्री एक थान बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। उनले कुन ठाउँबाट कति गरगहना चोरी गरिन् भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। समाचारको क्रममा मौसम समाचार। मनसुन सक्रिय भएसँगै गैरातीदेखि नै देशका धेरै ठाउँमा पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन सक्रिय भएकाले रातिदेखि नै सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित पानी परिरहेको हो। गत जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन मध्य क्षेत्रसम्म फैलिएको महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले बताउनु भएको छ। उहाँका अनुसार यो प्रणाली पश्चिमतिर फैलिरहेकाले आज साँझसम्ममा देशभरि नै मनसुन फैलने सम्भावना छ। मनसुन सक्रिय हुँदा देशका थोरै ठाउँमा भारी वर्षा समेत भएको छ। भारी वर्षा भएकाले रौतहट, सर्लाही, चितवन, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व र पश्चिम, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र आसपास मध्यम भारी वर्षा भएको र थप हुन सक्ने बिहान 10 बजेसम्म नै यी जिल्लाका तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान शाखाले अनुरोध गरेको छ। रौतहटको गौर र आसपासका स्थानमा भारी वर्षा भएकोले डुबान भइरहने होचा स्थानका नागरिकलाई पनि सावधानी अपनाउन शाखाले अपिल गरेको छ। वरिष्ठ मौसमविद पौडेलले अब भारी वर्षा हुने क्रम पनि बढ्ने भएकाले बाढी पहिरोको जोखिम बढ्ने बताउनु भएको छ। आज दिउँसो कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दिउँसोको भन्दा राति भारी वर्षा हुने पनि मौसमविद पौडेलले बताउनु भएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। एटलान्टिक महासागरमा टाइटानिक जहाजको भग्नावशेष हेर्न पनडुब्बी जहाजमा गएका 5 जनाको ज्यान गएको छ। अमेरिकी कोस्ट गार्डले यसको पुष्टि गरेको हो। अमेरिकी कोस्ट गार्डका एक अधिकारीले पनडुब्बीको 5 भाग टाइटानिक जहाजको 1600 फिटमा फेला परेको पुष्टि गरेका छन्। भेटिएको भग्नावशेष विपत्तिजनक विस्फोटसँग मिल्दोजुल्दो रहेको जनाइएको छ। टाइटानिक जहाजको भग्नावशेष हेर्न पर्यटक बोकेर गएको पनडुब्बी जहाज गएको आइतबार बेपत्ता भएको थियो।
जहाजमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतसहित 2 जना बेलायती पाकिस्तानी, 1 जना बेलायती व्यापारी र 1 जना फ्रान्सेली अन्वेषक थिए। टाइटानिक जहाज सन् 1912 को अप्रेलमा आफ्नो पहिलो यात्रामै आइसबर्गमा ठोकिएपछि डुबेको थियो। त्यसबेला जहाजमा रहेका 2200 जनामध्ये 607 जना मात्रै बाँचेका थिए। समुद्रमा डुबेको जहाजको भग्नावशेष सन् 1985मा पत्ता लागेको थियो। केही वर्षदेखि टाइटानिक जहाजको भग्नावशेष देखाउन ओसनगेट कम्पनीले पनडुब्बी मार्फत पर्यटक लैजाने गरेको छ। कम्पनीले 8 दिनको प्याकेजका लागि प्रति व्यक्ति $1.5 लाख लिने गरेको छ। श्रीलङ्काको मुद्रास्फीति मे माफ गर्नुहोला, श्रीलङ्काको मुद्रास्फीति मे महिनामा 22.1% झरेको छ। राष्ट्रिय उपभोक्ता मूल्य सूचाङ्कमा आधारित श्रीलङ्काको मुद्रास्फीति 22.1%मा झरेको जनगणना तथा तथ्याङ्क विभागले जनाएको छ। यसअघि अप्रेलको मुद्रास्फीति 33.6% थियो। श्रीलङ्काको केन्द्रीय बैंकले अनुमानित गिरावटको मुद्रास्फीति प्रवृत्ति सन् 2023 सम्म जारी रहने अपेक्षा गरेको छ। र समाचारको अन्त्यमा खेल समाचार। आइसिसी एक दिवसीय विश्वकप छनौटको तेस्रो खेलमा नेपाल वेस्ट इन्डिजसँग पराजित भएको छ। दुई पटकको विश्वकप विजेता टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग नेपाल 101 रनको फराकिलो अन्तरले पराजित भएको हो। जिम्बाब्वेको हरारेमा जितका लागि 340 रनको लक्ष्य पछ्याएको नेपाल 49.4 ओभरमा 238 रनमा अल आउट भयो। 28.1 ओभरमा 129 रन बनाउँदा 6 विकेट गुमाएको नेपालको स्कोर आरिफ शेख र गुलसन झाले केही उकासेका थिए। उनीहरूले सातौं विकेटका लागि 68 रनको साझेदारी गरे। गुलसन 42 रन बनाएर आउट भए। आरिफ 63 रन बनाउँदै आउट भए। ओपनर कुशल भुर्तेल 5 रनमा आउट भएपछि अर्का ओपनर ब्याटर आसिफ शेखले केही सम्हालिन खोजे। उनले 28 रन बनाए। कप्तान रोहित पौडेलले 30 रनमा आउट भए। तेस्रो क्रममा आएका भीम सार्की खराब सर्ट सेलेक्सनका कारण 2 रन बनाउँदै फाइन लेगमा विकेट किपरको हातबाट क्याच आउट हुन पुगे। सातौं ब्याटर दिपेन्द्र सिंह ऐरी क्रिजमा आक्रामक देखिए। उनी 23 रनमा आउट भए। त्यसअघि वेस्ट इन्डिजले निर्धारित ओभरमा 7 विकेट गुमाएर 339 रनको योगफल बनाउँदा दुई ब्याटरले शतकीय पारी खेले। बिहानी विकेट कन्डिसनमा ब्याटिङका लागि सङ्घर्षरत वेस्ट इन्डियन ब्याटरहरूले मध्य ओभरमा शानदार प्रदर्शन गरेका थिए। सुरुवातमै शीर्ष क्रमका 3 ब्याटरलाई सस्तैमा आउट गर्न सफल रहे पनि त्यसपछि नेपाली बलरहरू विकेटका लागि सङ्घर्ष गरिरहे। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको बैठक बस्दै सांसदहरूको प्रश्नमा प्रधानमन्त्रीले जवाब दिने। चालु आर्थिक वर्षमा सवारी साधन दुर्घटनामा परेर 2000 भन्दा धेरै व्यक्तिको मृत्यु। देशभरका अधिकांश स्थानमा भारी वर्षा, बाढी र पहिरोको जोखिम। ओखलढुङ्गामा पहिरोले घर बगाउँदा 2 जनाको मृत्यु, 2 जना बेपत्ता। टाइटानिक जहाजको भग्नावशेष हेर्न पनडुब्बी जहाजमा गएका 5 जनाको ज्यान गयो र आइसिसी एक दिवसीय विश्वकप छनौटको तेस्रो खेलमा नेपाल वेस्ट इन्डिजसँग पराजित। हवस् त बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।